बुढाले कुटेर घरबाट लखाउनु भयो अनि भाइ माइत भन्नु ल पर्दाखेरि तिमीलाई रानी बनाएर राख्छु, काम लाउँदिनँ भनेर बिहे गर्नुभयो ढाँटेर। अब अहिले त रानी होइन,
धेरै गाह्रो छ नि पैसाको महत्त्व भन्ने कुरो अब सिकाइराख्नु पर्दैन होला। हामी थोरै हुनेलाई क्या, धेरै हुनेलाई पो हो त, हामी त म्यानेज गरेर हिँड्ने हो नि।
ठुलो भएर हेरिस् भने हेर क्रिस नै तँलाई मैले यसरी बोकेर हिँडेको थिएँ, भोलि पर्सि मैले भनेको मान्दैन होला। सो
मेरो अगाडि तास खेल्यो भने तिमीहरूलाई जोसुकै प्रधानमन्त्रीसँग खेले पनि छोड्दिनँ।
प्रधानमन्त्रीको नाम भन्नु त लु।
सुशीला कोइराला।
छिट्टै सन्चो हुनुपर्ने अनि डन हो नि त। एउटा बिस्कुट किनेर ल्याइदिनु छोरालाई।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ दिन नयाँ ब्लग। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। बिहानको समयमा बिहानको के भन्ने एउटा दिल्ली राम दाईले जस्तो भन्नु। सो फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ दिन नयाँ ब्लग। आज चाहिँ हामी बुढाबुढी भएर ब्लग स्टार्ट गर्दैछौँ। हामी चाहिँ अब फेरि गाउँले स्टाइलमा हामी कामतिर लाग्न, काम सुरु भइसक्यो हाम्रो।
घुमघाम धेरै भयो, टुर धेरै भयो, अब उहाँ कम ब्याक हुँदै हुनुहुन्छ आफ्नो आफ्नो ड्युटीमा। अनि चाहिँ साथीहरू तपाईँहरूलाई धेरै धेरै माया साथ सपोर्टको लागि। अनि अबदेखि चाहिँ म पनि हुन्छु भ्लगमा। मैले हिजै भनिसकेँ, मैले कमेन्ट पढिरहेको थिएँ, बिना दिदी नभइकन त मैले भिडियो नै हेरेको थिइनँ भन्दै हुनुहुन्थ्यो। तर उहाँ मान्छेले आएर कमेन्ट मात्रै गरेर जानुभयो कि भिडियो पनि हेर्नुभयो भन्ने कुरा हो क्या।
हामी चाहिँ अहिले चाहिँ कुर्थी उखाल्न जाँदैछौँ। कुर्थी भनेको के हो भन्नुहुन्छ फेरि कतिले गत गत भन्दा पनि बुझ्नुहुन्न कतिले चाहिँ।
गद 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 भन्दा अर्को नामै छैन त्यसो। गद भन्दा पनि बुझ्नुहुन्न भने त्यसलाई अब मान्छेहरूले उसको के अरे पत्थरियाको औषधि पनि भन्नुहुन्छ। मेन हो नि त्यो त पत्थरियाको त।
उखाल्नको लागि जाँदैछौँ। उखालेको पनि योभन्दा अगाडि पनि आएर उ गरेछौँ कि छैन?
उखालिसकेको, आधी उखालिसक्यो बाटोभन्दा उता।
यता माथि मात्रै भइछ।
उता माथितिर पनि अलिकति उखाले मम्मी र मैले। अनि मम्मी र म चाहिँ आएर उखालेको। सुरु दिन चाहिँ बाबुले एकछिन उखाल्नुभयो, अनि मम्मीले अनि बुवा र मैले लास्टसम्म चाहिँ बुवा र मैले गरेको। मम्मी चाहिँ तोरी उखाल्न जानुभयो। अनि त्योभन्दा भोलिपल्ट चाहिँ मम्मी र म भएर उखालेको। के गर्नु साथीहरू, काम गर्नुपर्छ, काम नगरी खान दिनुहुन्न। पहिला लप पर्दाखेरि तिमीलाई रानी बनाएर राख्छु, काम लाउँदिनँ भनेर बिहे गर्नुभयो ढाँटेर। अब अहिले त रानी होइन, नोकरानी बनाएर भन्नु अरे क्या।
काम नगरी कसले खान्छ हौ? राजाले पनि
पहिला चाहिँ मुख कहाँ गएको थियो, पहिला त बसी बसी खुवाउँछु भनेको हो क्या।
काम बसी बसी कसले खाने बेला त बसेर त खान्छौ नि, उठेर खान्छौ?
तपाईँको छोरीले बसेर पनि खाना दिनु पर्न नि, उठी उठी खानु हतार हतार भात निल्नुपर्छ साथीहरू। घरिघरि घाँटीमा अड्केर बस्छ, नाति रुझेर
ए ओ बिचरा, त्यही भएर दुब्लाएर सिकुटी भएर अनुहारमा हाँसो हराइसक्यो, रुँदै हिँड्छिन् बिना कहानी कसलाई सुनाऊ, को भेट्छु र म मेरो दुःखभरि कहानी सुनाउनु मन लागिरहेछ भन न बरु।
दुब्लाएको भन्नु। यस्तै छ साथीहरू, गफ गाफ चाहिँ यस्तै हो होइन। अब सबै कुरा सत्य हुँदैन, रियल र रिल्समा फरक हुन्छ, तपाईँहरूलाई पनि थाहा छँदैछ। तर यति कुरा चाहिँ विचार गर्नु, हाम्रो भ्लगमा कहिले पनि त्यस्तो हुँदैन। तपाईँहरूले पनि हेर्नुभयो होला, हाम्रो भ्लग कहिले पनि स्क्रिप्टेड हुँदैन। र कहिलेकाहीँ म अर्जुनलाई भन्छु क्या, हामी पनि नाटक गरेर बनाऊँ न, प्र्याङ्क गरौँ भन्छु, अनि मान्ने चाहिँ हुँदैन।
तर त्यो न अब चाहिँ म एकदम प्र्याङ्क गर्नेवाला छु तपाईँहरू सबैजनालाई,
गर्नेवाला छु भनेर गरे के मतलब होइन, गर्नु पर्यो नि त, केही नभनिकन भने पो हुन्छ र।
होइन क्या?
गर्नेवाला छु।
नकुट न। सो हामी चाहिँ यतातिर जानुपर्ने हो। अब गएर एकछिन म फेरि बजार जानुपर्ने छ आज मिटिङमा एउटा सानोतिनो। बारीमा आइसक्यौँ। कुर्थी मम्मीले चाहिँ कुर्थी उखाल्दै हुनुहुँदो रहेछ। कुर्थी नै छैन त मम्मी, अनि के उखाल्नु त नि? ए यस्तो छ त, कोसा पनि रहेन रहेछ। गाई चराइदिउँ, यो उखाल्नुको मात्रै भारी रहेछ है, फलेकै रहेन रहेछ, अलिअलि मात्रै फलेको रहेछ। ट्र्याक्टर भएर पनि निस्केन, के भएर नफलेको, बर्बाद भएछ त, जखम हो गया त, जखम हो गया त मम्मी, यो त बर्बाद हो गया त। पहिला पहिला क्या यसरी नै एउटा मान्छेको छोरा इन्डिया गएर
त्यो डाक्टरको नम्बर छ
विदेशबाट आएर नि मकैको बोट देखाउँदै दिलमा बसेर बाउ what is this भन्छ अरे। घरि पनि नचिनेको जस्तो क्या, म जस्तै 4-5 दिन बसेर आएर अनि बाउ what is this, बाउ what is this, बाउको भालु घुमेर एक लात्ती हानेको रे डिल मुनि फुत्त पुगेर नगर न बाउ मकैको बोट भाँचिन्छ अरे, भाँचिन्छ भन्थ्यो अरे। त्यस्तै भएर what is this मम भन्नु रे क्या मैले पनि। र मम्मीको म तपाईँहरूलाई लुक्स देखाउँछु ल, नयाँ लुक्स।
के?
बजार हिँड्दा चाहिँ लजाउनुहुन्छ, घर बस्दा चाहिँ चस्मा लगाएर काम गर्नुभएको पुरै। यसरी उखाल्नुपर्छ यो चाहिँ। यो काम गर्न थालेपछि अल्छी चाहिँ मलाई मात्रै लाग्छ कि बिनालाई पनि लाग्छ हौ। ए मम्मी, मम्मी
के हौ क्या?
तपाईँलाई अल्छी लाग्यो होइन?
अल्छी लागेर बडा भएको छोराछोरीलाई पाल्नु परेछ, मैले काम गरेर अल्छी गरेको त भनेर यो कुरो हाल्छ भनेर भन्छ नि। काटेर हाल्छ नि।
ए के काटेर हाल्नु, म यतिकै हालिदिन्छु के।
मलाई चाहिँ
अहिले मासु राखेर यति अनि त्यसपछि यति राखेर
यति फेरि यति अनि
अनि भोलि यति भन्छ यता अनि भोलि
के हो बिना त एकदम जाँगरिली छिने, तर एकैछिनमा छिटो उखाल्नु।
मलाई त गर्मी भएर कस्तो दुख्छ।
त्यो टी सर्ट खोल न नि। हाँसी हाँसी लजाउने तिम्रो रूपै मोहनी, सल्लेरी सोसायो बनै। घरिघरि नाकमा सिगान पनि देख्न सकिन्छ। अब के गर्नु, रुगा लागिरहेछ हेर्नुहोस्।
तपाईँ कुनामा जानु न, तपाईँ ऊ माथि कुना
कहाँ कुनामा नै यहीँबाट उखाल न, के भयो
मान्छेहरू हेर्दा पनि कम्ता तल हुनुहुन्छ,
किन
कुनामा काँडाले घोसाएर नाइ भन्नुहुन्छ।
ए उहाँ भनेको म त के उहाँ माथि
एकबाट मेरो लिएर गयो भने धुपु हुन्छ नि त।
लगौँ त, म आइहाल्छु। हो हाम्रो गाउँ चाहिँ यस्तो भएको छ नजारा, ये देख सकते हैं आप लोग। पुराको पुरा पक गयो है। म त साँच्चै मिटिङमा जानु छ, 11 भयो त। 11 बजे मेरो मिटिङ छ, सचेत नागरिक युवा समूह। 9:30 त भएछ, अझै 2 घन्टा।
अनि यहाँ नआउनु भए कहाँ इन्डियाबाट नआइपुग्यो भने वहीँबाट आउनुहुन्थ्यो मिटिङकै लागि भनेर।
अब नआउँदाखेरि त अलग कुरा हो नि, आइसकेपछि त्यो हो नि त। भन्नु फेरि के भन्नुभएको अरे?
मेरो अगाडि तास खेल्यो भने तिमीहरूलाई जोसुकै प्रधानमन्त्रीसँग खेले पनि छोड्दिनँ म।
प्रधानमन्त्रीको नाम भन्नु त लु।
सुशीला कोइराला
कोइराला
के अरे
सुशीला कार्की मम्मी, सुशीला कार्की।
सुशीला कार्की,
सुशीला कोइराला
सुशीला कोइराला।
सुशीला कार्कीसँग गएर खेले पनि छोड्दिनँ भने।
अनि के साथीहरू यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा ठुलो मान्छे आउनु भएको कुर्ती उखाल्नु। आई तेरो बाबालाई काम गर्ने देऊ, हामी भिडियो बनाउनुपर्छ।
बेटा आमे होइन, यहाँ भिडियो हाल्दैछु म, मेरो काम भइरहेको छ क्या, अपलोड हुँदैछ।
मैले कमाएको पैसा
मेरो छोरीलाई उपहार छड्के गलबन्दी। कहाँ उल्टो बनाएको मोबाइल?
आफूले खेलेपछि छोराछोरीले खेल्छन्, छोराछोरीले खेलेपछि ज्वाइँले ज्वाइँले नाति नतिनाले तास त
के हुन्छ तास खेलेर पैसा कमाएर तपाईँलाई पैसैले पुरिदिन्छु म।
पैसा कमायो भने त तास खेल्दा त उडिहाल्यो, कमाएपछि त राख्नै सिकिन्छ बोरामा होइन। प्रचण्डले झैँ खाल्टो खनेर,
प्रचण्डले होइन हौ, प्रचण्डले कसले रे खाल्टो खनेर राखेको?
प्रचण्डले त हो त।
प्रचण्डले त्यसलाई त त्यत्तिकै घरमा राखेकोले डराएको त, खाल्टो खनेर राख्ने त डराएको
शेरबहादुर देउबा। ए त्यो पनि हो।
के अरे तिमी
हाम्रो चाहिँ अहिले चाहिँ भोक्का भोक्का सबजना आइसक्नु भएको छ यहाँ, सबजना यहाँ काम गर्दैछौँ। सबैजना आफ्नो आफ्नो काम गरिरहेका छन्, म पनि आफ्नो काम गरिरहेको छु, मेरो छोरीले आफ्नो काम गरिरहेको छ। के भयो?
रामा भेन्डो सबै रहँदै रहँदै निकाल्यो। यस्तो भयो यहाँ हेर्नु त मम्मी, ए मम्मी,
ए के भयो?
काँडा परेको जान्दैन।
ऊ तानेको काँडाले घोच्यो नि।
होइन भने त्यो लाँदा काम गर्नुपर्छ भने
त्यही त यत्रो बेर तपाईँले उखाल्नुभयो।
हान्नु त पर्छ नि त।
माया गरिदेऊ, ए माया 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 गरिदेऊ, माया गरिदेऊ।
ए केटाहरू
को यो फेरि फेरेर गर्दै आएको?
बुलेट लिएर आएको केटाहरू
साइकलमा बज्ने लगाएको। राम राम राम।
को हौ त्यो? त्यो उयसको बाँसको होला,
बाँस उयसको के अरे बोतल।
छोरी
बाँसको पनि लाउँछ खप्टा।
तिर्खा हौ कि पानी हौ। मलाई त काम गर्नै दिन्नन् मेरो छोरीले।
खै यहाँ आउँदा छोरी तिमी आऊ, बाबा रहर गर्ने मान्छेले छोडिदियो बाबालाई। छोरीले काम गर्नु दिने आऊ छोरी भनेको थपक्क आए।
गाउँै रमाइलो देशै रमाइलो कुर्थी पाक्दा खेतमा।
त्यो अर्को चाहिँ उठ्यो भने बुवाले एउटा बल्ल बल्ल
त्यो पनि हो, छोडिदिउ नत्र लानु हुँदैन। सो गाइज हामीले चाहिँ 11 बजीसम्म हामीले काम गरेका छौँ।
आइ धेर धेर छैन, यो हलुको हलुको न कुर्ती छ।
11 बजिसक्यो। अब चाहिँ हामी घर जान्छौँ, किनकि अब झुरिन्छ नि त, झुरेर आफै फुटेर यहाँ बारीमै झर्छ, त्यही भएर शीत हुँदैखेरि उ गर्नुपर्छ। अनि यहाँबाट हामी निस्केर जान्छौँ। कति धेरै मिहिनेत गर्नुपर्छ हेर्नु। पहिला ट्र्याक्टर लगाउनु पर्यो, ट्र्याक्टर लगाएर दुईचोटि बाँझो मार्नु पर्यो, त्यसपछि मल ल्याएर छर्नु पर्यो, त्यसपछि फेरि ट्र्याक्टरले बाँझो मार्नु पर्यो, कुर्थी छर्नु पर्यो, फेरि जोत्नु पर्यो, अनि त्यसपछि उम्रिन्छ, उम्रेपछि यहाँ झार पलाउँछ, झार पलाएपछि यसमा फेरि पुरै झारसार पलाइसकेपछि फेरि झार गोड्नु पर्यो, झार गोडिसकेपछि बल्ल बल्ल यहाँ गाई बास्तुले खान्छ भनेर मान्छेसँग बाज्नु पर्यो, खायो भने झगडा गर्नु पर्यो, हेर्नु पर्यो, अनि त्यसपछि बल्ल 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 पाक्छ, अनि उखाल्नु पर्यो, उखालेपछि पनि यहाँबाट बोकेर घर लाउनु पर्यो, घर लगाएर कुट्नु पर्यो, केलाउनु पर्यो, केलाएर एकदम टिलिक्क बनाएपछि मान्छेले आउँछन् अनि किनेर लान्छन्, अनि त्यसपछि अलिकति पैसा आउँछ। त्यही पनि यति त यतिमा कति फल्छ, यत्रो मिहिनेत गरेर पैसा आएको हुन्छ। अनि मैले कोहीसँग अलिकति बार्गेनिङ गरेँ भने तपाईँहरू बाज्नु, तपाईँहरू कमेन्ट गर्नुहुन्छ बुढी आमालाई त्यहाँ बसी बसी लगाउनु र हामीले यहाँ कति धेरै मिहिनेत गर्नुपर्छ नि त, हातको हालत कुरै बुझ्नुहुन्न तपाईँहरू, के भन्नु अब। किसानलाई धेरै गाह्रो छ नि, पैसाको महत्त्व भन्ने कुरो अब सिकाइराख्नु पर्दैन होला। हामी थोरै हुनेलाई क्या, धेरै हुनेलाई पो हो त, हामी त म्यानेज गरेर हिँड्ने हो। अनि 2 रुपियाँको चिजमा पनि 1 रुपियाँ माइनस भयो हुन्थ्यो भनेर सोचिराख्ने मान्छेलाई के सोच्नुहुन्छ हौ तपाईँहरूले? के भिडियो बनाएको भनेर? भिडियोमा त के कुरा गर्नु अब, तपाईँहरू आफै भिडियो बनाउनु अनि कति पैसा आउँछ भनेर अनि हिसाब गर्नु, अनि त्यसपछि थाहा हुन्छ। भिडियो त यो त अब एउटा सोख। अब हामी चाहिँ घर जान्छौँ, धेरै ज्ञान बाँडेको राम्रो हुँदैन फेरि, त धेरै जान्ने भइस भन्छन्। गाइस हामी चाहिँ लाग्यो घरतिर।
दुईटा बाख्रा किनेर ल्याउनु भएको रहेछ,
यता बिनाहरू
सानो सानो
हो झलीको। आहा, यहाँ परवल यसरी फल्छ। हामीले टिटाउ डाँडामा, हामीले उहाँ जुन डाँडामा हामीले सेउला छापेको छौँ नि, यसरी हुन्छ कि यसरी नै यो अब भोलि पर्सि यो लहरा लाग्छ अनि यहाँनिर फल्छ क्या, मजाले पोलेर फल्छ अनि लगेर बेच्ने।
कुर्ती, यो कुर्ती बरु मजाले फल्यो।
कहाँ खोइ
काफी रहेछ तर पछौटे हो कि हेर्नु त कस्तो मजाले फलेको, पछौटे भएर पछि
पछौटे के हो त्यो पछौटे भने त्यस्तो? ओहो गरेर आएर देख्न सक्नुहुन्छ यहाँ। छोरी पोख्दैछौ हो?
बा यत्रो दिनुभएको
खाइन सक्नु भए मलाई दिनु न। के
त्यो हिजो दिल्लीबाट आएको हो। खाँदैछौ त हौ, राम्रो राम्रो लोभ पनि।
लो भएन नि यत्रो भन्नुहुन्छ। अनि मैले एउटा हेरेको थिएँ कि भिडियोको अगाडि यस्तो गरेर खान्छ, अनि भिडियो बनाएको चाहिँ बम्पी
एउटा हेर्नु भएको छैन चटपटे चम्चाले खान्छ अनि खान्छ खान्छ अनि त्यो मान्छे वरिपरि देखो नि के।
म त झन् डब्बै लिएर बस्नु भएको त।
मम्मीलाई के हेर्नुहुन्छ, पहिला आफ्नो छोरीलाई हेर्नु न। हामी चाहिँ हिँड्दैछौँ। म चाहिँ आज छोरीसँग होइन कृष्णसँग छु। कृष्ण र म घुम्न गएको हो। हो अब तिमी त रोछौ त बेटा। म चाहिँ कृष्णलाई मैले बिहान पनि भनेको नि त, दिपिसा र बाबु बाफ लाउनु जानुभएको छ भने यसलाई अलिक गाह्रो भएछ नि त। अनि स्या स्या भएको थियो, ज्वरो पनि आएको थियो। अनि अहिले चाहिँ अब रात पर्न आँटिसक्यो क्या। अनि अर्जुन बजार जानुभएको छ, अनि त्यही भएर मैले लिएर हिँडेँ यसलाई। अनि दिपिसालाई फेरि अलिक चिसो लागेको छ नि त, अनि साँझमा फेरि बाइकमा चिसो लाग्छ। अब म यहाँबाट पुरानोसम्म हिँड्दै हिँड्दै जान्छु यसलाई बोकेर, त्यहाँदेखि अनि अटो भेट्यो भने अटोमा जान्छु। अनि अर्जुन उहाँ आएर बस्नुहुन्छ, अनि बाइकमा आउने भनेर सल्लाह गरेर हिँडेको। तर बेटालाई बोक्नै नसक्ने रहेछ ठुलो मामु त। आया आया अबि वात्त पारेको छ त हौ। यो त रिस आउँछ क्या, यो रिस आउँछ, यो रिस आउँछ भएर ठुलो भएर हेरिस् भने हेर कृष्ण, तँलाई मैले यसरी बोकेर हिँडेको थिएँ, भोलि पर्सि मैले भनेको मान्दैन होला। सो म चाहिँ जाँदैछु साथीहरू। आया कस्तो गाह्रो भयो। ल म यहाँ चौरी आइसकेँ, तर एउटा अटो आएन। म कृष्णलाई बोक्दा बोक्दा थाकेर, उइ कृष्ण कृष्ण तिमी किन हाँसे कि? ऊ त हाँस्दै हिँडेकी छिन् नि, बोकेको छ ठुलो मामुले। ल हाँसे कि तिमी किन, तिमी किन हाँसे कि? अनि हाम्रो छोराको चाहिँ दाँत आएको नि त तल्लोपट्टि दुइटा, निचीको हाँस्छ दुइटा दाँत देखाएर। के गर्नु साथीहरू, छोरी 3 4 5 महिनाले जेठी हो, मेरो छोरीको दाँतै आएन, बर्थडे आउन आँटिसक्यो दाँत आएन। कृष्णको चाहिँ आइसक्यो, यसको 9 महिनामा आएको। कति मजाले हाँस्दाखेरि दुइटा दाँत देखिन्छ। हाँस्देऊ त छोरा, हाँस्देऊ त तिमी। उफ्रे कि तिमी, तिमीलाई बोक्दा बोक्दा म मर्ने बेला भइसक्यो। उफ, म त यति टाढा यत्रो टाढा त नानी बोकेर अहिलेसम्म हिँडेकै थिइनँ, छोरीलाई पनि बोकेर हिँडेको थिइनँ, छोरा पनि बोकेर हिँडेको थिइनँ। हेर्नु साथीहरू, म आधी घन्टा भइसक्यो होला घरबाट हिँडेको, हिँड्दैछु अझै। अर्जुनलाई फोन गरेर बोलाएँ, आउँदै हुनुहुन्छ उहाँ पनि। जाँदैछु तर अटो आएको होइन रहेछ। कस्तो गाह्रो भयो फेरि। तपाईँहरू भन्नु होला हेर नानीको आमालाई नपठाएर आफू चाहिँ दुइटै नानीको आमा बनेको भनेर। दिपिसालाई चिसो लागिरह नि त, उसकै आमाकै चिसो जिउबाट कति चिसो बस्छ अरे। अनि अब मेरो छोरी त अलिक ठुली पनि भइसक्यो भनेर जेठी पनि हो नि त 4-5 महिनाले। अनि खानेकुरा पनि सबै खान्छ, अब चाहिँ अलिक खानेकुरा पनि खाँदैन नि त। अनि त्यही भएर मैले लिएर के अटो आएछ। अनि के साथीहरू, म यसरी कहिले हिँडेको थिएन नि त। अनि सबले सोधिरहनु भयो कि नानी बोकेर साथमा कता हिँडेको भनेर, बुढाले कुटेर घरबाट लखाउनु भयो। अनि भाइ हो माइत भनौँ क्या हो, कस्तो ऊ भइरहेको छ, सबले सोधिरहनु भयो क्या हो। यसरी नानी बोकेर म कहिले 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 हिँडेकै थिइनँ। हामी अब अटोमा जाँदै कि बाइकमा होइन। कृष्णजी। सो साथीहरू देख्न सक्नुहुन्छ अर्जुन आइसक्नु भएको छ। मैले चाहिँ छोरालाई गुमुक्क पारेर यहाँ पर्खोले कुटुमुटु पारेको छु। कस्तो चिसो छ नि हावा, मलाई नि खोकी लाग्ला जस्तो। छोरालाई बाफ लाउन आएको, भोलिदिन आफै धाउनु पर्ला जस्तो हस्पिटल, त्यस्तो चिसो छ। बाफरे कुरै नगर्नु। के थाहा भयो भने म ठुलो ब्ल्याङ्केट लिएर आउँथेँ, ब्ल्याङ्केटको खोल बरु। हामी जाँदैछौँ, अर्जुन आउनुभयो लिनलाई, अनि जाँदैछौँ।
सरको दादा। सो गाइज हामी चाहिँ, म चाहिँ बजार गएको थिएँ, अनि बिनाले चाहिँ छोरा लिएर आउँदै रहेछ। म चाहिँ बजारबाट भर्खर यता यहाँ आएर पर्खिँदा पर्खिँदा गरेको बाटोमा त्यत्तिकै।
हिमाल सर जस्तो लाग्यो हजुरहरूलाई?
अनि यहाँ हामी चाहिँ दाइको क्लिनिकमा आएर बसेर
हिमाल सरको को हुनुहुन्छ भन्दै हुनुहुन्छ। हजुरहरू हिमाल सरको स्टुडेन्ट हो?
टेन्सन
हिमाल सरले कुट्नुहुन्छ हुँदैन?
ए ओइ बेटा हेर्दै रहेछ त आबी बेटा।
कुट्नुहुन्छ? गुमु कपाल पाइछ नि, यसले मलाई हेरे हेरेछ।
मामु हो कि ठुलो मामु हो घरि घरि चिन्दैन नि, यसो गरेर लुगा लगाएर हिँड्ने बेलामा यसो गरेर आउनु खोज्छ अनि म होइन भनेपछि हाँस्छ।
सो हामी त्यहाँबाट बाफ लगाएर जानुपर्ने हुन्छ, साँझ परिसक्यो मजाले। यो चाहिँ हाम्रो टुड्किया गाउँ हो है, देख्न सक्नुहुन्छ। हाम्रो भाइले पढाउने स्कुल चाहिँ यही हो, Trinity secondary English boarding school.
सक्नु गर्नु हुँदैन, अब बाफ आउनु पर्छ।
अरे कृष्णे, ओ कृष्णे, यो रुने होला फेरि आ गरेर।
हजुर रुँदैन हौ। तिमी रुन्छौ छोरा? त्यो काले च्यो च्यो कृष्ण डन हो, कृष्ण डन हो, कृष्ण डन हो, कृष्ण डन हो,
भाइलाई चाहिँ बाफ लगाउँदैछु हामीले चाहिँ।
कृष्ण डन हो, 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 कृष्ण डन हो।
हाँसे छ क्या हो, हाँस्नु के हाँस्थ्यो, दाँत मजाले देख्न थालिसकेको छ यसको।
हाम्रो बेटा कति खुसी हुन्छ होइन? म छिट्टो सन्चो हुनुपर्ने अनि डन हो नि त। एउटा बिस्कुट किनेर ल्याइदिनु छोरालाई। ए होइन होइन होइन, उता जानु तपाईँलाई देखेर।
रुँदैछ।
होइन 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 होइन।
सो गाइस, हाम्रो चाहिँ भाइलाई के अरे बाफ लगाउँदैछौँ। म चाहिँ यहाँ मासु लिएर अनि जानुपर्ने हुन्छ, यतातिर मासु लिँदैछौँ, त्यही भएर।
अब जाँदैछौँ, बसौँ बस्नु है, पहिला मिलाउँछु। अहिले छोरालाई गुम्को पारेर चाहिँ यसको अनुहार आँखा मात्र देखाएर जाडो जाडो छ नि त। अनि म त धन्न बर्को लिएर हिँड्नेछु, किनकि हजार दुरामा हिँडेको नि त। अनि हामी जाँदैछौँ, उसले अझै पनि हुन आँटिसक्यो। अनि मासु पनि लिएर आज बजार हो नि त। रुँदो रहेछ कृष्ण, त्यही पनि अझै डक्टरले त बिहान भएर अझै कम रुको छ त, हाँस्दै छ त भन्दै हुनुहुन्थ्यो। कति रुको रे बिहान झन् 5 मिनट भयो भनेको होइन, 5 मिनटभन्दा धेरै पनि भयो भन्नुहुँदो रहेछ।